धरानको पिछडिएका वडामा रहेको एक विद्यालयलाई शैक्षिक सामग्री वितरण गरिएको छ। भौगोलिक विकटताका कारण अत्यन्तै पिछडिएको वडा धरान 10 विष्णुपादुकामा रहेको भगवती आधारभूत विद्यालयलाई धरानका व्यवसायी अशोक अग्रवालले विद्यालयमै पुगेर शैक्षिक सामग्रीसँगै खेलकुद र मनोरञ्जनका सामग्री वितरण गर्नुभएको हो।
सुगम नगरको दुर्गम स्थान धरान 10 विष्णुपादुकाका 25 जना बालबालिकालाई समाजसेवी अशोक अग्रवालले कापी, कलम लगायतका शैक्षिक सामग्रीसँगै मनोरञ्जनको साधन मादल र गुडिया वितरण गर्नुभएको हो। भौगोलिक कठिनाई, बाटोघाटोको समस्याका कारण यस वडामा बस्ती नै पातलो रहेका निम्न आयस्रोत भएका अभिभावकहरूको बसोबास रहेकोले समय समयमा आउने यस्ता सहयोगबाट विद्यार्थीहरूलाई ठूलो राहत मिल्ने भगवती आधारभूत विद्यालयका प्रधानाध्यापक रूपेन्द्र राईले बताउनुभयो।
यहाँसम्म अब यस्तो परिस्थितिमा अनुकूल वातावरण, मौसम, बाटोघाटो यस्तो अवस्थामा पनि अब पुलको काम गरिदिनु भयो हाम्रो विनय सरले, यहाँसम्म ल्याइदिनु भयो। हाम्रो दाता मनका धनी, हामीले यहाँ विनय सरकोबाट नै हामीले थाहा पायौँ। हाम्रो अशोक सरले चाहिँ अब धेरै यस्ता सहयोगहरू गरिराख्नु भएको रहेछ। यसरी नै उहाँको आगामी दिनहरू पनि सफलताले चुम्दै जाओस्।
धरान उपमहानगरपालिकामा 20वटा वडा रहे पनि विष्णुपादुकामा अन्य वडा जस्तो शैक्षिक वातावरण नरहेको बताउँदै वडाध्यक्ष पदमबहादुर लिम्बूले यस्ता सहयोगले वडाका विद्यार्थी तथा अभिभावकहरूलाई सहज भएको बताउनुभयो।
यस्तो अभाव क्षेत्र एउटा चाहिँ के अरे गाउँमा तपाईँहरू आएर यो कर्म गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु र अब तपाईँहरूको चाहिँ के अरे यो कर्म अझै पनि अगाडि सफलताले चाहिँ के अरे चुमोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
धरानमा रहेका विद्यालयहरूको संरक्षणका साथै निगरानी राख्ने जिम्मेवारी स्थानीय सरकारलाई दिए पनि धरानका विकट स्थानमा रहेका यस्ता विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले सुगम वडा जस्तो सहज र सरल ढंगबाट अध्ययन गर्न पाएका हुँदैनन्। नीति क्षेत्रबाट सहयोग जुटिरहँदा स्थानीय सरकारले समेत यस्ता पिछडिएका वडामा रहेका निम्न आर्थिक अवस्था भएका विद्यार्थीहरूको अध्ययन सहजताका लागि बजेटलाई प्राथमिकता भने राखेको पाइँदैन। सुगम नगरको दुर्गम स्थान धरान 10 विष्णुपादुकाका 25 जना बालबालिकालाई समाजसेवी अशोक अग्रवालले कापी, कलम लगायतका शैक्षिक सामग्रीसँगै मनोरञ्जनको साधन मादल र गुडिया वितरण गर्नुभएको हो।